नमस्कार, कार्यक्रम समृद्ध इटहरीमा स्वागत छ। म विवेक भट्टराई। कार्यक्रम समृद्ध इटहरी इटहरी उपमहानगरपालिकाको सहयोगमा इटहरी एफएमले उत्पादन गर्छ। कार्यक्रममा हामी इटहरीको समग्र विकासका लागि सम्भावनाको खोजी गर्ने र सरकारवाला निकायलाई खबरदारी पनि गर्ने गर्छौं। सदा झैं आजको अङ्कमा हामी इटहरीका चासो र सरोकारका विषयहरू लिएर आएका छौं। आजको अङ्कमा हामी मूल रूपमा दुईवटा विषयमा कुराकानी गर्दैछौँ। अहिले इटहरीमा निकै चर्चामा रहेका र नगरवासीले चासोका साथ हेरेका दुई विषय छन्। इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरीले सुरु गर्नुभएको एलानी जग्गाको खोजी र संरक्षण अभियान अनि यसै हप्ता इटहरीलाई हर्न निषेधित क्षेत्र घोषणा गरिएको छ। अब इटहरी चोकको तोकिएको बजार क्षेत्रमा सवारीको हर्न बजाउन पाइँदैन। यसो गरे कारवाही पनि हुन सक्छ। एलानी जग्गाको खोजीका लागि मेयर द्वारिकलाल चौधरीले सुरु गर्नुभएको अभियानभन्दा पहिले हर्न निषेधित क्षेत्रको विषयमा कुराकानी गरौं। केही समय अगाडि नेपालमा पहिलो पटक काठमाडौँमा हर्न निषेधित क्षेत्र घोषणा गरिएको थियो। त्यहाँको प्रयोगलाई मध्यनजर गर्दै पूर्वमै पहिलो पटक इटहरीबाट यो प्रयोग गर्न सुरु गरिएको छ। गएको बिहिबार पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीको पहलमा इटहरी चोक क्षेत्रलाई हर्न निषेधित क्षेत्र घोषणा गरिएको हो। एक कार्यक्रमको आयोजना गरी इटहरीको पश्चिम लाइन स्थित कलंकी चोकमा इटहरीका मेयर द्वारिकलाल चौधरीले हर्न निषेधित क्षेत्र लेखिएको बोर्ड गाडेर यसको घोषणा गर्नुभएको थियो। इटहरीको पूर्वमा जुड विकास चोक, पश्चिममा कलंकी चोक, उत्तरमा नेपाली सेनाको पूर्वी पृतना कार्यालय र दक्षिणमा साथै फ्युल सेन्टरसम्मको बजार क्षेत्रमा हर्न बजाउन निषेध गरिएको छ। यस बजार क्षेत्रभित्र कुनै पनि सवारीले हर्न बजाए 500 देखि 1000 सम्म नगद जरिवाना गरिने पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। यो कारवाही भने घोषणा भएको एक हप्तापछि मात्रै लागू हुने पनि जनाइएको छ। हर्न निषेधित क्षेत्र घोषणा कार्यक्रममा के के भयो, त्यहाँ आएका अतिथिहरूले अभियानका बारेमा के के सुझाव दिए भनेर यसै विषयमा तयार पारिएको रिपोर्ट सुनौ कला चपागाईबाट।
पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयले इटहरीको बजार क्षेत्रलाई हर्न निषेधित क्षेत्र घोषणा गरेको छ। बिहिबार एक कार्यक्रमको आयोजना गरी इटहरीको पश्चिम लाइन स्थित कलंकी चोकमा इटहरीका मेयरद्वारा हर्न निषेधित लेखिएको बोर्ड गाडेर यो घोषणा गरिएको हो। हर्न निषेधित क्षेत्र अन्तर्गत पूर्वमा जुट विकास चोक, पश्चिममा कलंकी चोक, उत्तरमा नेपाली सेनाको पूर्वी पृतना कार्यालय र दक्षिणमा साथी फ्युल सेन्टरसम्मको बजार क्षेत्रमा हर्न बजाउन पाइँदैन। यो क्षेत्रमा कुनै पनि सवारीले हर्न बजाए 500 देखि 1000 सम्म नगद जरिवाना गरिने पनि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। यस्तो कारवाही भने घोषणा भएको एक हप्तापछि मात्रै लागू हुनेछ। व्यवस्थापिका संसदको विकास समिति र ट्राफिक निर्देशनालय अनुसार देशभरका मुख्य शहरहरूमा यो अभियान सञ्चालनमा ल्याइएको थियो। सोही अनुरूप पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयले पनि इटहरीलाई यो अभियान लागू गरेको हो। हर्नका कारण शहरका अस्पताल, विद्यालय, कलेज तथा कार्यालयहरूमा अनावश्यक ध्वनि प्रदूषण हुने गरेको, हर्नले मानिसको स्वास्थ्यमा मानसिक असर देखिएको र ट्राफिक नियमको पालना गराउन यो अभियान इटहरीमा पनि लागू गरिएको पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रमुख एसपी सौरभ राणाले बताउनु भएको छ। हर्न निषेधित क्षेत्र जानकारीका लागि इटहरीका 4 स्थानमा साना ठूला गरी 34 वटा होर्डिङ बोर्ड राखिने एसपी राणाले जानकारी दिनुभयो। यो अभियान सकारात्मक भएको भन्दै सहयोग गर्ने बताएका थिए। इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरीले इटहरी बजार क्षेत्रलाई हर्न निषेधित घोषणा गरेसँगै अव्यवस्थित सवारी साधनको पनि व्यवस्थापन गरिने बताउनुभयो। कार्यक्रममा बोल्दै उहाँले आजैबाट आफू सवार हुने सवारीमा हर्न प्रयोग नगर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामी हर्न निषेधित जुन गर्ने हो, हामी सबैको प्रयासबाट मात्र हुन्छ। हामी जो सरकारवाला सबै पक्ष छौँ, सबैको प्रयासबाट हुने हो। मेरा सन्दर्भमा भन्ने हो भने हिजोसम्म म मोटरसाइकल चढ्थेँ, अहिले जनताको मान्छे जनताले एसी भएकै गाडी दिँदैछ। म चलाउँदिनँ, हर्नै बजाउँदिनँ, 5 वर्षसम्म हर्न बजाउँदिनँ, ड्राइभरले बजाउँछ नबजाए भन्छु।
घोषणा कार्यक्रममा उपस्थित उद्योगी, व्यवसायी, सामाजिक संस्थाका प्रतिनिधिहरू, पत्रकारहरूले पनि अभियान सञ्चालनका लागि सुझाव दिएका थिए। अभियान सुरु मात्रै नभएर यसको कार्यान्वयनमा पनि उत्तिकै जोड़ दिन सके मात्रै अभियान पूरा हुने उनीहरूको भनाइ थियो।
निषेधित क्षेत्र भनेको अब यो गाडीको प्रेसर हर्न मात्रै हो कि यहाँ ठुल्ठुला सूचनाहरू, विज्ञापनहरू चाहिँ माइक लाएर चाहिँ सम्पूर्ण सहरहरूलाई चाहिँ सुनाउने एउटा प्रचलन पनि छ। यो पुरानो प्रचलन यत्तिकै धेरै सञ्चार माध्यमहरू छन्, ती सूचनाहरू चाहिँ सम्पूर्ण सञ्चार माध्यमहरू मार्फत जनताहरूमाझ पुर्याउँदाखेरि अझै यो सचेत सहरको एउटा नमुना प्रस्तुत गर्न सकिन्थ्यो। त्यस्ता कुराहरूलाई पनि हामीले सुधार गर्दै लान सक्यौँ भने साँच्चै इटहरी हर्न निषेधित क्षेत्र घोषणा हुन सक्छ भन्ने मलाई लाग्छ।
यो हर्न निषेधित, यो नोइज पोल्युसन हाम्रो संस्थाको र हाम्रो इटहरीका युवाहरूको पनि के विश्लेषण छ भने इटहरी अथवा कुनै पनि सहरको सहरमा नोइज पोल्युसन 80% भन्दा एबोभ नोइज पोल्युसन चाहिँ यो अहिले हर्नले गरिरहेछ। त्यही भएर यो एकदम सराहनीय कार्य छ, यो कुरो हुनु जरुरी छ र यो कुरोको लागि हाम्रो संस्थाबाट हामीले सक्ने सहयोग गर्ने हामी प्रतिबद्धता जनाउँछौँ।
जुन हामीले पूर्व पश्चिम उत्तर दक्षिण क्षेत्रमा हर्न निषेधित क्षेत्र घोषणा गर्दैछौँ, उक्त क्षेत्रमा सकिन्छ भने स्पिड कम पनि गाडीलाई त्यो क्षेत्रभित्र कति स्पिडमा गाडी कुदाउन पाउने एउटा त्यो पनि राखियो भने अत्यन्त राम्रो हुनेछ। र यसै गरी त्यो क्षेत्रमा ओभरटेक गर्नेलाई पनि फाइन हामीले यदि गरायौँ भने हर्न बजाउन आफै कम हुन्छ जस्तो मेरो अनुभवमा लाग्दछ।
हाम्रो देशभरि नै प्रेसर हर्न निषेध गर्न चाह्यो भने प्रेसर हर्न भएको गाडीलाई सकेसम्म भरपुर एकदमै बढीभन्दा बढी जरिमाना गर्ने गरियो भने स्वतः हर्न निषेध हुन्छ भन्ने मेरो अनुभव छ।
र इटहरी जस्तो ठाउँमा यो अलिकति देहाती भर्खर भर्खर यो सहर हुने प्रक्रियामा छ र केही समय लाग्न सक्छ यसलाई। त्यसकारण यसको लागि यहाँहरूले जरिवानालाई भन्दा पनि के गर्ने एउटा सचेतताको उपायतिर अलिकति बढी ध्यान पुर्याउनुपर्छ जस्तो मलाई लाग्दछ।
इटहरीमा हर्न निषेधित क्षेत्र त घोषणा गरिएको छ, तर हर्न नबजाउने बारेमा खासै सचेतना भने फैलाइएको पाइँदैन। बजारमा बग्रेल्ती गुड्ने सिटी सफारी जथाभावी गुडाउने गरेका कारण अन्य सवारीले हर्न बजाउन बाध्य हुने गरेका छन्। तर अब यो नियम के हुन्छ र नियम लागू भइसकेको अवस्थापछि यो कसरी अगाडि बढ्छ भन्ने विषयमा त हेर्न बाँकी नै छ। हर्न निषेधको विषयलाई जोडेर कतिपय नगरवासीले इटहरी बजारलाई हर्न निषेधित क्षेत्र बनाउने भन्दा पनि खाल्डा निषेधित क्षेत्र बनाउन आवश्यकता रहेको औँल्याएका छन्। अब अर्को विषय, इटहरीमा निकै चासोपूर्वक हेरिएको विषय हो यहाँको सार्वजनिक तथा एलानी जग्गाको खोजी अभियान। एक वर्ष अघि यही समयमा इटहरी उपमहानगरपालिकाद्वारा गठित एक समितिले इटहरीमा कति छन् सार्वजनिक तथा एलानी जग्गा भनेर खोजी गरेको थियो। गठित समितिका संयोजक समेत रहेका इन्जिनियर विकास भट्टराईको टोलीले करिब 1000 बिघा सार्वजनिक जग्गा रहेको तथ्याङ्क सहितको प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन सार्वजनिक भएको बेला यो विषयले निकै चासो लिएको थियो र सबै इटहरीवासीको ध्यान पनि तानेको थियो। तर पछि त्यो विषय त्यसै सेलाएको थियो। तर अहिले भने यो विषय पुनः फेरि चर्चामा आएको छ। प्रतिवेदन बुझाएको ठिक एक वर्षपछि नवनिर्वाचित मेयर द्वारिकालाल चौधरीले यी जग्गाहरूको खोजी र संरक्षण गर्ने अभियान सुरु गर्नुभएको छ। उहाँले केही प्रतिनिधिमूलक ढंगबाट अतिक्रमण परेका क्षेत्रको स्थलगत अनुगमन गरी सम्बन्धित जग्गा धनीलाई ती जग्गाको जग्गा धनी पूर्जा लिएर आउन निर्देशन पनि दिइसक्नु भएको छ। मेयर चौधरीले इटहरीका Nepal DBM school, royal resort लगायतका अन्य स्थलहरूमा स्थलगत अनुगमन गरी यस्तो निर्देशन दिइसक्नु भएको छ। नेपाल डिबिएम स्कुलले झण्डै 3 बिघा जग्गा अतिक्रमण गरेको देखिएको थियो। यो अभियान सुरु गर्नुभएका मेयर द्वारिकालाल चौधरीलाई एलानी जग्गा खोजी अभियान कसरी अगाडि बढ्छ भनेर मैले सोधेको थिएँ।
एउटा कुरा त यो अभियानको बारेमा प्रश्न हुनुहोस्। जतिखेर पार्टीले मलाई इटहरी उपमहानगरपालिकाको मेयरको उम्मेदवार चयन गर्यो र हामी मतदाताको बिचमा जाँदाखेरि हाम्रो पार्टीको केन्द्रीय घोषणापत्र, यहाँ स्थानीय प्रतिबद्ध पत्रलाई समेत साक्षी राखेर मैले सम्बोधनको क्रममा भनेको थिएँ कि यहाँको सार्वजनिक ऐलानी प्रति जग्गा गोचरहरू समय क्रममा यहाँ स्वार्थी तत्त्वहरूले, स्वार्थी व्यक्तिहरूले, भूमाफियाहरूले अतिक्रमण गरेका छन्। ती सबै जग्गाहरू सार्वजनिक हितको लागि प्रयोग गरिनेछन्, ती के अरे नगरपालिकाको अधीनस्थ ल्याइनेछ। त्यसकारण हामीले कसैलाई इगो साध्नको लागि कसैप्रति के अरे दुराग्रह पूर्वाग्रह राखेर होइन, कुनै उत्तेजनामा आएर होइन, हामीले विवेकसम्मत ढङ्गले हामीले यो काम थालेका छौँ।
जस्तो अहिले यो खोजी चाहिँ कसरी गर्नुभएको छ? यसको अब धेरै जग्गाहरू होलान्, यसको प्राथमिकरण चाहिँ कसरी गर्नुभएको छ?
एउटा कुरा के हो भने प्राथमिकरण अब यो पोरपरार 12 को भूकम्प आयो नि, कुन कुन पहिला हटाउने, त्यहाँ भत्किएका खल्लिएका को को इत्यादि, त्यस्तै प्राथमिकरण तोकिएको छ। मैले सम्बोधनको क्रममा भनेको थिएँ कि धेरै ठाउँमा मैले रेड स्टिकर लगाइसकेको छु। जहाँ जहाँ रेड स्टिकर लागेको छ त्यति ठाउँको के अरे हामीले अध्ययन छानबिन खोजी सुरु गरिसक्यौँ। अब बाँकी अन्य ठाउँको पनि बिस्तारै क्रमशः हामीले सबै प्रक्रिया पुर्याएर हामीले अब खोजबिन गर्नेछौँ र सबै के अरे यो नगरपालिकाको अधीनस्थमा आउनेछन् र सार्वजनिक हितको लागि यी सार्वजनिक ऐलानी प्रत्येक गौचर वन बुट्यान ताल तलैया हामी प्रयोग गर्नेछौँ। यी जनताको सम्पत्ति हुन्। जनताले यही संरक्षण गर्नका लागि जनताले आफ्ना अमूल्य मत दिएर मलाई निर्वाचित गरेको, म लगायत जति निर्वाचित हुनुभयो सबैलाई यही उद्देश्यका लागि उहाँहरूले निर्वाचित गर्नुभएको छ, जनताको सम्पत्ति संरक्षणको लागि। त्यसकारण सार्वभौम जनताले जे आशा भरोसा विश्वासको साथ हामीलाई निर्वाचित गरेका हुन्, म फेरि पनि उहाँहरूको नाममा फेरि पनि के अरे शपथ फेरि दोहोऱ्याउन चाहन्छु कि यहाँहरूले जुन आशा भरोसा विश्वासको साथ हामीले निर्वाचित गर्नुभएको छ, यो आशा भरोसा विश्वास टुट्न दिने छैन। हामीले यो काम गरेरै छाड्नेछौँ।
जस्तो यसको एक्सन चाहिँ कसरी हुन्छ? अब एक चरणमा त हजुरले पोइन्ट आउट गरिसक्नु भएको छ, रेड नोटिस जारी गरिसक्नु भएको छ भन्नुभएको छ होइन। अब यस पछाडि उहाँहरूले त्यो जग्गा छोड्नु भएन भने कसरी अगाडि बढ्नुहुन्छ? यो अभियान कसरी अगाडि बढ्छ?
अहिले यो 2074 साल राणाको अन्त पनि 7 सालमै भइसकेको थियो, पञ्चायतको अन्त पनि 46 सालमै भइसकेको थियो, अनि राजा ज्ञानेन्द्रले पनि 62-63 पछि बिदा लिनु परेको थियो। अब कुन यस्तो शक्ति छ कि जसले के अरे जनताको सम्पत्ति अठ्याएर बस्छन्? त्यो सम्पत्तिको मालिक जनता हो। जनताको सम्पत्ति कसैले के अरे हडपेर बस्न सक्दैन। जनता बलवान छन्, उहाँहरूले छाड्न चाहनु भएन भने उहाँहरूको लोकतान्त्रिक व्यवस्थापन हुन्छ।
भनेको बल प्रयोग गरेर पनि हटाउने प्रयत्न हुन्छ।
म त्यो शब्द प्रयोग गर्दिनँ, उहाँहरूको लोकतान्त्रिक व्यवस्थापन हुन्छ। प्रचलित ऐन कानुन संविधानले के गर्नुपर्छ त्यो सबै काम हामी गर्नेछौँ।
तर विगतमा पनि कतिपय यस्ता विषयहरू उठेका थिए। त्यो बेलामा पनि हामीलाई कतिपय सरकारी अधिकारीहरूले पनि भन्ने गर्नुहुन्थ्यो, ज्यादै प्रेसर छ, काम गर्नु बहुत अप्ठ्यारो छ भन्नुहुन्थ्यो। हजुरलाई चाहिँ त्यो विषय अहिलेसम्म त्यस्तो महसुस भएको छ कि छैन र त्यस पछाडि चाहिँ हजुर कतिको प्रिपरेसन हुनुहुन्छ?
म जागिरे हुँ, म जागिरे त होइन। अर्को कुरा के हो भने यो कसैको दबाब र प्रभावमा म काम गर्ने व्यक्ति हुँ। म राजनीति नगर भन्ने कुरामा मेरो घर परिवारको चाहिँ ठुलो दबाब र दबाब थियो। किन भन्दाखेरि राजनीतिक काममा लाग्दाखेरि घर परिवारले मबाट पाउने सेवा सुविधा निश्चय रूपमा के अरे पाउन सकेन। त्यसकारण सबै बाआमाको लागि छोराले आफूलाई के छ भने घरजम गरोस्, के अरे आफूलाई के अरे स्याहार गरोस् भन्ने चाहना हुन्छ। तर स्वयं मैले आफ्नै घर परिवारको दबाब प्रभावलाई प्रवाह गरिनँ। त्यसकारण अब मलाई कसको दबाब हुन्छ यहाँ नै बताइदिनुहोस् न, कुन कुन त्यस्तो के अरे पावर सेन्टर छ कि जसले मलाई के अरे दबाब र प्रभावमा के अरे गर्नुपर्ने काम गर्न दिँदैन। त्यसकारण म माथि कसैको दबाब र प्रभाव पनि हुने छैन। दबाब र प्रभाव जतिखेर हुन्छ जसले दबाब र प्रभावलाई स्वीकार गर्छ। म अनुचित दबाब र प्रभाव के अरे स्वीकार्ने मान्छे होइन। यति कुरा चाहिँ यहाँ सञ्चारकर्मीहरूले बुझिदिनु भयो भने मलाई सजिलो हुनेछ।
जस्तो अब हामी लगभग अन्तिमतिर छौँ होइन। अब हामीले यो यत्रो जग्गाहरू, ऐलानी जग्गाहरू भेटिसके पछाडि यसको व्यवस्थापन, यसको सही ढङ्गको रूपान्तरण गर्ने कुरा आउँछ होइन। र त्योसँगै इटहरीमा एउटा अभियान पनि कतिपय अवस्थामा आउने गर्छ, हामी सुन्ने गर्छौँ। इटहरीलाई चाहिँ पूर्वको राजधानी बनाउनुपर्छ, त्यसका लागि हामीले सरकारी कार्यालयहरूको व्यवस्थापन गर्नको लागि जग्गाको खोजी पनि गर्नुपर्छ भन्ने कतिपय विषयहरूमा उठान पनि गर्न सकिन्छ। त्यतातिर चाहिँ तपाईँको सोच कतिको अगाडि गएको छ र कसरी यो भेटिएका जग्गाहरूको व्यवस्थापन सोचिरहनु भएको छ?
म यसैमा आउँदैछु। अहिले हाम्रो इटहरी उपमहानगरपालिकामा 20वटा वडा रहेका छन्। अधिकांश वडा समिति कार्यालयहरू भाडाको घरमा सञ्चालन भइरहेको छ। हामी त पहिलो त के छ निक्लेको जग्गा वडा समिति कार्यालयको लागि उपयुक्त छ भने वडा समिति कार्यालयको भवन स्थापना गर्नेछौँ। कतिपय ठाउँमा के अरे अलि ठुलै ठाउँ निक्ल्यो भने हामी स्कुल कलेज के अरे बनाउनेछौँ, अस्पताल स्थापना गर्नेछौँ। मैले भनेको यहाँ विभिन्न जात जाति भाषा सम्प्रदायका मानिसहरू बसोबास गर्दै आएका छन्। उहाँहरूको भाषा संस्कृति धर्म रीतिरिवाज सबैको के अरे संरक्षण सम्बोधन हुने गरिकन यहाँ मन्दिर, चर्च, मस्जिद, त्यसै गरी अब दाह संस्कारका लागि के अरे घाट, अरू के अरे अब अन्य कुराहरू छन्, यी सबै कुराहरू। त्यसै गरी के अरे सङ्ग्रहालय, उनीहरूको के अरे पहिचान इत्यादिलाई चाहिँ अब के अरे संरक्षण इत्यादि गर्नको लागि विभिन्न जात जाति भाषा भाषीको के अरे सङ्ग्रहालय, यदि ताल तलैया पोखरी छन् भने चाहिँ यो हाम्रो ऐतिहासिक धरोहर हो। यो के अरे हाम्रो के अरे प्राचीन ऐतिहासिक धरोहर हाम्रा सम्पत्ति हुन्, त्यसको संरक्षण गर्ने ती ताल तलैया के अरे हाम्रो के अरे प्रत्यक्ष गन्तव्य हुन सक्छन्। यी सबै कुराहरू छन्, खेल मैदानका कुराहरू छन्। सार्वजनिक हितका लागि के अरे हामीले यी सबै के अरे सार्वजनिक अब के अरे जग्गाहरू हामी प्रयोगमा ल्याउनेछौँ।
यस्ता सार्वजनिक जग्गाहरू कतिपय व्यक्तिहरूले निजी रूपमा प्रयोग गर्दै गरेका थुप्रै उदाहरणहरू तपाई हामीले देखि नै रहेका छौँ। यस्ता जग्गाहरूको संरक्षण गर्न सके यसका सदुपयोग गर्ने ठाउँहरू थुप्रै छन्। शिक्षा, स्वास्थ्य, खेलकुद र विभिन्न सरकारी कार्यालयहरूको स्थापना गर्न यी जग्गाहरूको प्रयोग गर्न सकिन्छ। यो अभियानले दबाव र प्रभाव भन्दा टाढै बसेर काम गर्न आवश्यकता पनि देखिएको छ। यिनै कुराकानी सँगसँगै हामी कार्यक्रम समृद्ध इटहरीको अन्त्यमा आएका छौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ हामीलाई भन्नुहोला। तपाईँका ठाउँमा कतिपय यस्ता समस्याहरू छन् भने ती पनि तपाईँ हामीलाई भन्न सक्नुहुन्छ। हामी तपाईँका समस्याहरूलाई सम्बन्धित जनप्रतिनिधिहरू समक्ष राखेर त्यसको जवाफ माग्ने प्रयास गर्नेछौँ। अथवा तपाईँले इटहरीका कुनै चासो र सरकारका विषयमा जान्न चाहनु भएको छ भने ती जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। यसका लागि तपाईँले हाम्रो फोन नम्बर 025 584 556मा फोन गर्न सक्नुहुन्छ अथवा तपाईँले news.itaharifm@gmail.com मा इमेल पनि लेख्न सक्नुहुन्छ। हवस् त, यिनै सामग्री सँगसँगै प्रविधिमा साथ दिने अर्जुनलाई धन्यवाद दिँदै म विवेक भट्टराई पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।